प्रजापति पराजुली जुन आदरणीय स्रष्टा हुनुहुन्छ, उहाँले सानो कमेन्ट गर्नुभएको थियो, चुरो जस्तो कपाल।
चाहिँ अहिलेको सिचुएसनमा चाहिँ जजहरूले त्यो खालको गुन्द्री सुकुलमा बसेर जज गरे भइहाल्यो। अहिले सेरो बाजैरहेको कर्णाली भेरीका छाला।
एकदमै अब यो आउँदो साल नै हैन मैले अब एउटा पारिवारिक माहौलमा जाने। तानसेनमा बिजुली दाइ साइला नौ डाँडैमा।
समाजको सत्य तथ्य घटना मनोरञ्जनात्मक कार्यक्रम सँगसँगै कलाकारहरूको मनोरञ्जनात्मक प्रस्तुति लिएर डिटिएम मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म सञ्जय देवकोटा सँगसँगै क्यामेरामा जोडिनुहुने दिपेन्द्र थापाज्यूको एकमुष्ट स्वागत अनि नमस्कार। आज हामीसँग ख्यातिप्राप्त राष्ट्रिय स्तरका लोक तथा दोहोरी गायक तथा गायिका हामीसँग जोडिसक्नु भएको छ। विशेष गरी यो कार्यक्रम अझ रोचक हुन्छ, उहाँहरूको साङ्गीतिक माहौल सँगसँगै उहाँसँगको भलाकुसारीलाई आज हामी जोड्नेछौँ र म कति पनि ढिला नगरिकन गेस्टलाई म इन्ट्रोड्युस गर्न चाहन्छु। आज हामीसँग चर्चित गायक तथा मोडल सँगसँगै कार्यक्रम प्रस्तोता, उहाँको धेरै व्याख्या गर्नको लागि अथाह चिजहरू रहेका छन्, त्यस्तै ख्यातिप्राप्त गायक दिनेश थापा हुनुहुन्छ र सँगसँगै हामीसँग जोडिनु भएको छ राष्ट्रिय स्तरका लोक तथा दोहोरी गायिका सँगसँगै मोडल, चर्चित मोडल भावना आचार्यजी जोडिसक्नु भएको छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सञ्जीव भाइ। विशेष गरेर नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, स्वदेश तथा विदेशमा हुनुहुने, त्यस्तै गरेर डिटिएम मिडियालाई एकदमै माया गर्नुहुने र डिटिएम मिडिया हेरेर बसिराख्नुहुने सम्पूर्ण गीत सङ्गीत पारखीलाई म गायक तथा मोडल दिनेश थापाको नमस्कार छ।
र सँगसँगै आजको कार्यक्रममा सुनमा सुगन्ध छर्नको लागि ख्यातिप्राप्त लोक तथा दोहोरी गायिका तथा चर्चित मोडल भावना आचार्यज्यूलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्कार, डिटिएम मिडिया हेरेर बस्नुहुने लाखौँ लाख दर्शकहरूलाई र हजुरलाई पनि स्पेसल thank you.
धेरै धेरै धन्यवाद। र पछिल्लो समयमा हजुरहरूको हत्ते नहाला भन्ने गीत बजारमा आएको छ, यसको बारेमा बताइदिनुहोस् न।
हजुर,
अवश्य पनि सञ्जीव भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। र कामना ओली, लोकप्रिय गायिका कामना ओली, त्यसै गरेर लोकप्रिय गायिका भावना आचार्य बहिनी र मेरो सहकार्यमा हामीले हत्या नहाला गीत बजारमा ल्याएका छौँ, जुन गीतको शब्द सङ्गीत गर्नुभएको छ एकदमै प्रखर सङ्गीतकार, फिल्मी सङ्गीतकार दीपक शर्माले होइन। त्यसै गरेर यो गीतमा हामीले तिनैजनाले गाएका छौँ र अभिनयमा विशेष गरेर अभिनय जगतकी एकदमै प्रखर अभिनेत्री, त्यसै गरेर लोकप्रिय अभिनेत्री अञ्जली अधिकारीसँग म आफैले अभिनय गरेको छु र जुन गीतको भिडियो डाइरेक्सन गर्नुभएको छ हाम्रो देवेन्द्र पाण्डे सरले, त्यसै गरेर क्यामेरामा साथ दिनुभएको छ अनिल के मानन्धरले होइन। र हामीले यो गीतको सुट चाहिँ गोदावरीमा गरेका थियौँ र समग्रमा हत्या नहाला गीत असाध्यै राम्रो बनेको छ। अब हेरौँ दर्शक श्रोताले कति माया गर्नुहुन्छ। र यो गीत चाहिँ दिनेश थापाको आफ्नै एउटा अफिसियल युट्युब च्यानलबाट, मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट बजारमा आएको छ। हामीले अस्ति बेलुका मात्रै अपलोड गरेका छौँ। अब दर्शक श्रोताहरूले कति माया गर्नुहुन्छ त्यसको पर्खाइमा छौँ।
पक्कै पनि। अनि भावनाजीले पनि आफ्नो सुमधुर स्वर यस गीतमा भर्नुभएको छ। यो गीत बजारमा ल्याउँदै गर्दाखेरि कस्तो अनुभव भयो?
अनुभव एकदमै राम्रो भइराखेको छ र हाम्रो आज गीत रिलिज गरेको लगभग 3 दिन भयो, 3 दिन जति भयो। एकदम राम्रो रेस्पोन्स आइरहेको छ र हामी यो गीतबाट धेरै राम्रो अपेक्षा गरेका छौँ।
पक्कै पनि। अनि योभन्दा आगामी दिनमा दिनेश थापाजीलाई चर्चित मोडल मैले भनिसकेको छु, सबैले सर्वमान्य नै भइहाल्यो होइन। योभन्दा अगाडिका पलहरूमा पनि हजुरको गीत सङ्गीतमा हजुर आफैले मोडलिङ गर्नुभएको थियो र अहिले आफैले मोडलिङ गर्नुभएको छ यो गीतमा पनि। यो रहर थियो कि दर्शकको चाहना?
यसलाई अब दर्शकको चाहना भनौँ अथवा रहर भनौँ, यो रहर भन्नाले सबै कुरा रहरले चल्दैन होइन।
रहर सँगसँगै हाम्रो हार्डवर्किङ र मेहनत कति छ त्यो पनि चाहिन्छ।
हजुर
र गीत सङ्गीतमा एउटा सङ्ख्या बढाउने भन्दा पनि त्यो गीत सङ्गीतको चाहिँ एउटा गुणात्मक, त्यसको चाहिँ एउटा राम्रो पक्ष कसरी दिने, कलात्मक पक्ष कसरी दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
हजुर
त्यस कारणले रहरले र दर्शकको चाहनाले भन्दा पनि दिनेश थापाले गाउँदै गर्दा मैले अन्य धेरैजनाको म्युजिक भिडियोमा अभिनय गर्दै गर्दा आफ्नो गीतमा किन अभिनय नगर्ने त भन्ने हिसाबले यो गीतमा जोडिएको छु होइन।
हजुर पक्कै पनि।
र हत्ते नहाल एउटा राम्रो गीत बनेको छ र यो गीतमा जोडिनु हुने जति पनि हाम्रो चाहिँ अब हाम्रो सर्जक र सङ्गीतकार होइन, त्यसै गायक गायिकामा साथ दिने अनि लगायत हाम्रो म्युजिक भिडियोमा चाहिँ डाइरेक्सन गर्ने, क्यामेरा पर्सन लगायत हामीलाई चाहिँ सुटिङमा सपोर्ट गर्ने सबै होल टिमलाई चाहिँ म स्पेसली यहीँबाट म डिटिएमको चाहिँ अगाडि बसेर म धन्यवाद दिन चाहन्छु होइन।
हजुर
र एउटा विवाहित पुरुष र एउटा अविवाहित एउटा अपरिपक्व एउटा नारी बिचको माया प्रेम दर्शाइएको छ यो गीतमा।
हजुर
र एकदमै धुम्म परेर बसेको एउटा दिन होइन, न घाम लागेको हुन्छ न पानी परेको हुन्छ, एकदमै नरमाइलो खालको महसुस हुन्छ नि। हो त्यस्तै खालको चाहिँ आज भेट्न जाँदा केटाले केटीलाई भेट्न जाँदाखेरि आज तिमीलाई के भयो, यस्तै न घाम लाग्यो न पानी परेको, दिनले पनि तिमीले झैँ गरेको, आज तिमीले पनि त्यस्तै गरेको छौ, तिमीले जस्तो गरेको छौ आज दिन पनि त्यस्तै भएको छ, के भयो तिमीलाई, केटाले सोध्छ होइन।
हजुर
र त्यसरी चाहिँ केटा जब विवाहित हो भन्ने थाहा हुन्छ, त्यसपछि केटीलाई एउटा सरप्राइज हुन्छ, केटीलाई एकदमै अब आफ्नो भावनामाथि खेलवाड भएको, आफ्नो भावनामा प्रहार भएको महसुस हुन्छ। त्यसपछि अनि गीत सुरु हुन्छ। यो चाहिँ समष्टिगत रूपमा एकदमै राम्रो बनेको छ र दर्शकको चाहना पनि हुनसक्छ यो गीत होइन।
हजुर
र दिनेश थापाले अन्य म्युजिक भिडियोमा करिब करिब 150 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गर्दै गर्दा आफ्नै गीतमा चाहिँ किन अभिनय नगर्ने भन्ने हिसाबले कति आफ्नो कला प्रस्तुत गर्न सक्छु भन्ने त्यो मेरो लागि परीक्षा पनि हो र त्यस कारणले पनि मैले यसमा अभिनय गरेको हुँ।
पक्कै पनि। र सँगसँगै भावनाजीलाई पनि कुरामा जोड्न चाहे र भावनाजीको पनि चाहना थियो या थिएन यो गीतमा मोडलिङ गर्नको लागि?
होइन, मेरो त चाहना थिएन, दाइलाई नै पहिलेदेखि दाइ त मोडलिङमा एकदमै प्रखर व्यक्ति हुनुहुन्छ र मेरो चाहना चाहिँ एउटा एकदम राम्रो अभिनय गर्न सक्ने मोडल राखौँ भन्ने चाहना थियो।
हजुर हजुर।
त्यसैले नै अञ्जलीलाई मैले नै दाइले राखौँ भनेर अनि हामी सल्लाहमा अञ्जलीलाई त्यसमा हामीले अभिनयमा जोस राखेको हो। मलाई त्यस्तो चाहना त थिएन मोडलिङ गर्ने।
र सँगसँगै पछिल्लो समयमा देशव्यापी रूपमा मेला महोत्सवहरूमा हजुरहरू जानुहुन्छ, आफ्नो प्रस्तुति पस्कनुहुन्छ र दर्शकवृन्दलाई रमाइलो मनोरञ्जनात्मक तरिकाले प्रस्तुत हुनुहुन्छ। त्यस्ता किसिमका मेला महोत्सवमा गएर गीत गाएर दर्शकसँग रुबरु हुन अझ मजा लाग्दो हुन्छ कि यो गीत सङ्गीतको प्रस्तुतिहरू हजुरहरूले यो माध्यमबाट प्रस्तुत गर्दाखेरि चाहिँ हजुरलाई कुन पार्ट चाहिँ अझ धेरै टच हुन्छ, कुन पार्ट चाहिँ अझ हजुरलाई मनोरञ्जन लाग्छ?
वास्तवमा अब एउटा एल्बम गर्ने, अब गीत सङ्गीतमा गाउने, आफूले एउटा स्टुडियोभित्र बसेर गाउने र युट्युबमा रिलिज गर्ने कुराहरू एकदम फरक पाटो भयो।
हजुर
यसको मजा र यसको चाहिँ एउटा विशेषता छुट्टै छ होइन।
हजुर
युट्युबबाट हेर्ने दर्शकहरूले हेरिराख्नु भएको हुन्छ। अझ आफ्नो गीत सङ्गीत र दिनेश थापाको स्वर, खाँटी स्वर के हो, दिनेश थापाको खाँटी कला के हो, त्यो चाहिँ एकदम स्टेजमा गएर लाइभ अब चाहिँ दर्शकको अगाडि बसेर मैले पर्फर्मेन्स गर्ने त्यो ठुलो कुरा हो, त्यो च्यालेन्जको कुरा पनि हो, मलाई अवसर पनि हो, त्यो चुनौती पनि हो होइन।
हजुर हजुर हजुर
र त्यस कारणले दर्शक र चाहिँ जति पनि दिनेश थापालाई माया गर्नुहुन्छ, आज दिनेश थापा आउँदैछ, दिनेश थापाको चाहिँ यो फलाना गीत चाहिँ गाउँछ होला भनेर जति पनि एउटा कौतूहलता, एउटा चाहिँ चाख लिएर आउनुभएको दर्शक श्रोता हुनुहुन्छ नि, उहाँको अगाडि आफूले पर्फर्मेन्स गर्न पाउँदाको क्षण भनेको छुट्टै रमाइलो, छुट्टै मजा हुन्छ होइन।
पक्कै पनि।
गीत रिलिज गर्दाको चाहिँ रमाइलो भन्दा त्यो चाहिँ सयौँ गुणा रमाइलो हुन्छ।
हजुर
र अनि फेरि पर्फर्मेन्स गरिसकेपछि दर्शकहरूको ताली, दर्शकहरूको वाहवाह, दर्शकहरूको माया, दर्शकहरूको तारिफ फेरि त्यो फेरि असाध्यै अमिट हुन्छ, एकदम अमर खालको चाहिँ माया हुन्छ त्यो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यहाँ अहिले अब वर्तमान परिप्रेक्ष्यमा अहिले टेक्नोलोजी आयो होइन, एकदम नमिठो स्वर भएर पनि आफूसँग त्यस्तो किसिमको चाहिँ कला नभएर पनि रहर गर्नेहरूले होइन धेरै गीत सङ्गीतहरूमा आइराख्नु भएको छ होइन। उहाँहरूले युट्युबमा हाल्नुहुन्छ, गीत गाउनुहुन्छ, टेक्निसियनले मिलाइदिनुहुन्छ, तर दर्शकको अगाडि गएर गाउँदाखेरि होइन त्यसरी नै एउटा चाहिँ कलात्मक ढङ्गले, त्यसरी नै सुरको हिसाबले, तालको हिसाबले प्रस्तुत हुन सक्नुहुन्न होइन, त्यो दुर्भाग्यको कुरा हो। त्यस कारणले गर्दा गीत सङ्गीत र कलाकारितामा आउँदाखेरि चाहिँ अलिकति परिपक्व म्याच्योर भएर र चाहिँ म दर्शकलाई एकदमै live to live, face to face म चाहिँ उहाँलाई हँसाउन सक्छु, नचाउन सक्छु, यो चाहिँ एउटा कलाकारितामा हुनुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि। अब हामी इन्टरभ्यूमै रहिरहेका छौँ, अझ यसलाई मनोरञ्जनात्मक बनाउनको लागि हत्ते नहाल एक एक टुक्का चाहिँ हामी सुन्न चाहन्छौँ।
पछिल्लो समय दिनेश थापाको आफ्नै युट्युब च्यानलबाट आएको हत्ते नहाल यो गीत मैले पुनः यहाँलाई आग्रह गर्न चाहन्छु डिटिएम मिडिया मार्फत तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर दिनेश थापालाई र समस्त हाम्रो टिमलाई माया गरिदिनु होला। हत्ते नहाल समस्त गीत सङ्गीतलाई माया गरिदिनु होला, म त्यो भन्न चाहन्छु। र सोही गीत हामी एक एक टुक्का तपाईँहरूलाई सुनाउन चाहन्छौँ। न घाम लाग्यो न पानी परेको दिनले पनि तिमीले झैँ गरेको फुर्के रुमाल। न घाम लाग्यो न पानी परेको दिनले पनि तिमीले झैँ गरेको फुर्के रुमाल। फुर्के रुमाल हो चञ्चले म त हेर, घरबारे मान्छे हुँ हत्ते नहाल। फुर्के रुमाल हो चञ्चले म त हेर, घरबारे मान्छे हुँ हत्ते नहाल।
तिमीलाई फरक पर्दैन होला मेरो जीवन, के होला के होला फुल्यो ऐझेरो। तिमीलाई फरक पर्दैन होला मेरो जीवन, के होला के होला फुल्यो ऐझेरो। फुल्यो ऐझेरो चञ्चले जब दिल बसेसी थाहा भो अब के गरौँ। फुल्यो ऐझेरो चञ्चल, फेरिबाट काट्नु है, यतिबाट फेरि।
हुन्छ।
फुल्यो ऐझेरो चञ्चले जब दिल बसेसी थाहा भो अब के गरौँ।
तिम्रो रूपमा हो भुलेको थिएँ त्यति बेला, घरबारै बिर्सिए फुर्के रुमाल। फुर्के रुमाल हो चञ्चले म त हेर, घरबारे मान्छे हुँ हत्ते नहाल। फुर्के रुमाल हो चञ्चले म त हेर, घरबारे मान्छे हुँ हत्ते नहाल।
Thank you very much यो सुमधुर स्वर र यो साङ्गीतिक प्रस्तुतिको लागि। र अब फेरि भावनाजीलाई एउटा प्रश्न राख्न चाहन्छु।
एकदमै।
हजुर त दोहोरी च्याम्पियनमा पनि जानुभएको थियो होइन, सँगसँगै त्यो चाहिँ सर्वाधिक रूपमा अलिकति कन्ट्रोभर्सीमा परेको केही समय पिरियडको लागि, सँगसँगै त्यसमा चाहिँ अलिकति भावनाजी पनि कनेक्ट हुनुभयो कि भन्ने चाहिँ दर्शकबिनको जिज्ञासा थियो। त्यो जिज्ञासालाई मेटाउनको लागि एउटा प्रश्न हजुरलाई प्रजापति पराजुली जुन आदरणीय स्रष्टा हुनुहुन्छ उहाँले सानो कमेन्ट गर्नुभएको थियो, जुरो जस्तो कपाल भनेर कमेन्ट गर्नुभएको थियो र अन the spot हजुरले चाहिँ त्यसको प्रतिक्रिया चाहिँ होइन र प्रीति दिदी भनेर अलिकति फिडब्याक दिनुभएको थियो। त्यो पल अलिकति माहौल बनिरहेको थियो, त्यो बारेमा एकैछिन बताइदिनुहोस् न अलिकति।
यो चाहिँ अब सिचुएसन नै कस्तो थियो भने अब साइडमा प्रीति दिदी हुनुहुन्थ्यो अनि म जाने बित्तिकै फर्स्टमै चाहिँ प्रजापति दाईले चाहिँ अब कपालको बारेमा अलिकति कमेन्ट गर्नुभएको थियो। कपाल मलाई जहाँसम्म लाग्छ नेपाली कल्चरल ड्रेसमा अब जमाना पुर्खौँ पुर्खा 21औँ शताब्दी अगाडिको कुरा चाहिँ अहिलेको दोहोरी जेनेरेसनमा चल्दैन। उहाँले चाहिँ त्यति बेला कुरा गर्नुभएको थियो, तर खासमा वास्तवमा अगाडि हाम्रो जजेस लेडिज जुन चाहिँ सीता जी जजले नै अब कपाल घरले बनाएर जानुभएको थियो, साइडमा प्रीति दिदी हुनुहुन्थ्यो। अब गीत यसै पनि अब मैले लास्टमा चाहिँ त्यही कुरा मेमोरी गरेर मेरो दिमागमा आएर मैले गीत पनि बिर्सेर बिगारेको थिएँ होइन, त्यो सरी भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। अनि मैले चाहिँ के भनेको थिएँ भने यो ड्रेसको लागि यो जुरो चाहिँ समसामयिक हो, अहिलेको जेनेरेसनमा त्यति उत्तालो त छैन कि कसो हो प्रीति दिदी भनेर जस्ट जोक गरेको थिएँ। त्यो कुरा चाहिँ क्रप गरेर धेरै जस्तो टिकटक मिडियातिर यसो भाइरल भइराखेको थियो।
हजुर हजुर
अनि त्यो कुरा मैले के भन्न खोजेको भने यदि वास्तवमा चाहिँ अहिलेको सिचुएसनमा चाहिँ जजहरूले त्यो खालको गेटअप र ड्रेसअप, त्यो खालको हेयरस्टाइल खोज्नुहुन्छ भने उहाँहरूले पनि किन कुर्सीमा बसेर चाहिँ जज गर्नुभएको त? त्यसो भए त गुन्द्रे सुकुलमा बसेर जज गरे भइहाल्यो नि त। त्यो खालको जवाब पनि दिन मन लागेको थियो तर मैले दिएन। यही हो यो कुराहरू चाहिँ।
ओभरअलमा अहिलेको त्यो दोहोरी च्याम्पियन जुन चलिरहेको छ,
तर त्यो कुरामा कोही पनि दर्शकहरू सहमत हुनुहुन्न कि त्यो खालको कमेन्ट आइरहेको थियो कि मैले गीत बिगार्नुको रिजन पनि वास्तवमै त्यही हो। मेरो दिमाग त्यति बेला एकदम हुन्छ नि त्यो मेमोरी मान्छेको कति मिनटमा कति टाइम फुस्किन्छ भन्छ नि, त्यो टाइम मेरो मेमोरी फुस्किरहेको थियो त्यो कुरा दिमागमा आएर। तर मलाई कसैले पनि thanks God कसैले नराम्रो भन्नुभएको छैन। लाइक उहाँहरूले के भन्नुभएको छ भने यदि कम्प्लेन गर्नु थियो भने गीत गाइसकेपछि मान्छेलाई त्यो हो त साइड हुन्छ नि, त्यो फिल मलाई गराइदिनु भएको थियो कि त्यो बिगार्नुको रिजन पनि त्यही भएर हो। र अहिलेको जमानामा आएर दोहोरीमा अब त्यो एकदम उत्ताउलो मैले भर्र करल गरेको कपाल एकदम कि ऱ्याप ट्याप यहाँनिर रेजर हानेर काटेको पनि गराएको थिएन हुन्छ नि त। अहिले स्टाइल त अनेक आएको छ, म त जस्ट आफ्नो कपाललाई कसरी कम्फर्ट हुन्छ, आफूलाई कति सजिलो हुन्छ भनेर। अनि फेरि यहाँनिर चाहिँ मैले जुरो बनाएको थिएँ, त्यो जुरो पनि अब ल म त यस्तो यस्तो बोलेर आएको छु, अब म आउट हुन्छु होला अनि भनेर मैले कपाल खोलेर ड्रेस खोलेर अब बाहिर आइसकेपछि म रेडी हुन लागेको थिएँ। फेरि लास्टमा चाहिँ त्यहाँ अब सहभागी हुने सबै जतिलाई के अरे यो सम्मानपत्र दिनु छ भनेर भन्नुभएको थियो। खासमा एउटा अर्को अनौठो कुरो के भयो भने त्यो चाहिँ क्यामेरामा आएन। प्रजापति दाइले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि त्यो स्टेजमा गइसकेपछि मैले हिल चप्पल थियो अनि लुगा पनि ए अब बोलाइसक्यो भनेर अलिअलि लगाएर गएको थिएँ। कपाल चाहिँ खासमा मेरो कपाल जति पनि छ तर यो कपाल चाहिँ ओरिजिनल तर नक्कली हो कि, ओरिजिनल तर नक्कली, मैले जिरो बनाएर यस्तो म्याचिङ गर्थेँ होइन, स्टेजमा खसेर सबै त्यो ढल्यो क्या यस्तो सम्मान पत्रहरू लडेर स्टेजमा। अनि त्यो कुरा चाहिँ आएन छ टेलिभिजनबाट युट्युबबाट, त्यही नै हो।
अनि ओभरअलमा दोहोरी च्याम्पियन चाहिँ हजुरलाई कस्तो लाग्यो त?
दोहोरी च्याम्पियन एकदम मेरो लागि फरक अनुभव थियो। म चाहिँ अब दर्शक श्रोताहरूको अरू यस्तो स्टेज प्रोग्राममा जति गए पनि त्यहाँको लागि छुट्टै पार्ट थियो कि मेरो लागि। मैले दोहोरी च्याम्पियन नै बन्छु भनेर चाहिँ गएको थिएन, जस्ट अनुभव कस्तो हुन्छ त्यहाँ जाँदा आफ्नो मुटु कहाँ हुन्छ। धेरैजना भन्नुभएको थियो कि लाइक डिला दिदी लिएर म ऊ मिना दिदीहरू लिएर कता कता कस्तो डर लागिरहेको छ, डर लागेको थियो। उहाँहरू त कति कम्पिटिसनमा फर्स्ट हुने मान्छे, कति कति धाइराख्ने मान्छेलाई त भएको थियो। म त केवल एउटा उहाँहरूको सामु एउटा किरा थिएँ क्या, आफूलाई त्यो फिल हुन्छ। अब मैले धेरै कुरा सिक्नु छ, धेरै कुरा जान्नु छ, त्यो विषयमा म गएँ, एउटा अनुभव भयो, त्यति नै हो।
पक्कै पनि यो संवादको लागि धेरै धेरै धन्यवाद।
अनि तर मैले चाहिँ अर्कोचोटि चाहिँ जे होस् अब अर्को जब सिजन 2 आउँछ नि त्यति बेला यदि जान चाह्यो भने अब म आफूलाई एकदम परिपक्व बनाउँछु, त्यही नै हो।
पक्कै पनि। अनि त्यहाँ कन्ट्रोभर्सीहरू हुँदै गर्दाखेरि कतिपय अवस्थामा जुरी मेम्बरहरू त्यसको लायक हुनुहुन्नदेखि लिएर अन्य कुराहरू पनि आएको थियो, हजुरलाई चाहिँ कस्तो लाग्यो?
मेरो लागि त दिनेश दाई पनि जज हो र अर्को कुरा अहिलेको जेनेरेसनमा जजभन्दा पनि महाजज चाहिँ दर्शकहरू हुनुहुन्छ।
हजुर,
कहाँ कस्तो कुराको के भइरहेको छ होइन, कहाँ कस्तो के कुरा भइरहेको छ, अहिले हामीले गरेको कुराहरूलाई फ्याट्ट मैले बोलेको कुरा पनि जज अहिले दर्शक हुनुहुन्छ अहिलेको समयमा।
वाह, सही।
त्यो कुरा मैले जज हुनु मेरो लागि त सबै जज हो, म त एकदम सिक्दैछु, तपाईँ पनि मेरो लागि अहिले जज हुनसक्छ होइन, जजै हो इभन मानौँ भने, तर उहाँ जज हो कि होइन भन्ने कुरा मैले लाइक हुनुहुन्छ भन्ने कुरा त मेरो लागि जज हो, अरूको लागि के कस्तो लाग्छ आफ्नो आफ्नो विचार राख्नु पाउनुहुन्छ सबैजनाले। तर मेरो लागि एकदमै सिनियर व्यक्तित्व हुनुहुन्थ्यो, मैले चाहिँ उहाँ भएन यान त्यान भन्न मिल्दैन होइन, मलाई त राम्रो लाग्छ, अब अरूलाई कस्तो लाग्छ, सबैलाई म मन नपर्न सक्छ, मलाई सबै मान्छे मन नपर्न सक्छ कि त्यो कुराहरूमा अब फरक बाटो छैन, यो विषयलाई यहीँ टुङ्ग्याउँ।
पक्कै पनि। र आज चाहिँ विशेष गरी दिनेश सर चाहिँ गोर्खाबाट बिलोङ गर्नुहुन्छ र सँगसँगै भावनाजी दैलेखबाट, ठ्याक्क दैलेख र गोर्खा बिचको भेट भए जस्तो मैले अनुभव गरेँ र त्यस्तै लोक सङ्गीत झल्किने एकल प्रस्तुति हामी सुन्छौँ।
एकदम थाहा रहेछ।
एकल प्रस्तुति सुन्ने कि दोहोरी सुन्ने?
पहिला एकल अनि त्यसपछि दोहोरीमा जानेछौँ हामी।
ल, एकल प्रस्तुति भन्ने बित्तिकै दिनेश थापा एउटा गोर्खामा जन्मिएको मान्छे होइन, श्री जनशक्ति माध्यमिक विद्यालय मेरो गाउँको स्कुलबाट मैले एसएलसी दिएको हो।
हजुर
र दिनेश थापाले लोकगीत गाउँदाखेरि स्कुलमा सानो बच्चामा होइन, एउटा कपडामा कट्टुमा पिसाब फेर्दै एउटा कापीको पाना समाएर गीत गाउँदाखेरिको क्षण होइन र आजको क्षणमा एकदम तुलना गर्छु।
हजुर
र त्यति बेलादेखि मैले गीत गाउँदाखेरि दिनेश थापा एउटा स्कुलको हरेक प्रतियोगिताहरूमा कहिले पनि दोस्रो हुनु परेन, जहिले पनि प्रथम भएँ, ह्याट्रिक गरेँ मैले।
हजुर
र त्यति बेला कक्षा 4 मा जाँदाखेरि म त्यति बेला एउटा चाहिँ बालपनमा मैले एउटा चाहिँ जति जाने मेरो एउटा चाहिँ बाल मस्तिष्कले मैले गाएको थिएँ एउटा शुक्रबारे कार्यक्रममा, त्यो गीत चाहिँ म एकचोटि सुनाउन चाहन्छु।
हजुर, पक्कै पनि।
पानीको कलधारा बेमानीको सङ्गुतै नगर बिग्रेला घर बार, बेमानीको सङ्गुतै नगर बिग्रेला घर बार। तानसेनमा बिजुली दाई साइला नौ डाँडैमा बस चमेलीको रस, तानसेनमा बिजुली दाई साइला नौ डाँडैमा बस, तानसेनमा बिजुली दाई साइला नौ डाँडैमा बस। यो पुरानो लोकगीत चाहिँ मैले गाएको थिएँ होइन। वास्तवमा यति मौलिक पुरानो लोकगीतमा चाहिँ एकदम जति रस छ आधुनिक अहिलेका गीत सङ्गीतहरूमा त्यति छन् जस्तो मलाई लाग्दैन। र ती गीत गाउँदै गर्दाखेरि चाहिँ एकदमै शरीरमा के काँडा फुले जस्तो, कता कता एकदमै मुटुभित्रै एकदमै छोए जस्तो महसुस हुन्छ। अहिले गाइरहेको छु, मलाई एकदम जाडो भएको जस्तो चिसो फिल भइरहेको छ। हुन त मैले न्याय गरेर गाउन सक्ने गायक त दिनेश थापा होइन, कोसिस गर्ने हो, कोसिस गरेँ, अब कस्तो लाग्यो। र यो लोकगीत चाहिँ मैले त्यति बेला गाएर म प्रथम पनि भएको थिएँ, आफ्नै एउटा लोकल शब्दहरू राखेर गाएको थिएँ होइन।
हजुर,
र आज एकदमै त्यो सम्झाइदिनु भयो सञ्जय भाइलाई एकदम thank you.
Thank you. र अब चाहिँ भावनाजीको।
म चाहिँ स्पेसली दैलेखको मान्छे, दैलेखले जन्माएको चेली हो र हाम्रोतिर मध्यपश्चिम क्षेत्र परे पनि हाम्रो सुदूरपश्चिम पनि टचअप हुने भएकोले त्यहाँको जिल्ला समग्र हुने भएकोले हाम्रोतिरकै भाका झल्काउनको लागि त स्पेसली देउडा गीत बढी सुन्ने गरिन्छ हाम्रो बुढापाकाहरूले।
हजुर। हजुर।
अहिलेको जेनेरेसनमा चाहिँ एकदमै लोकगीत पनि छ,
आहा
हजुर।
एकदमै सेन्टिमेन्टल लोकगीत र अझ हाम्रोतिर बढी जस्तो चाहिँ देउडा गीत चल्छ होइन।
हजुर,
अनि हाम्रोतिर चलिने देउडा गीत र बुढोपाकाहरूले बुझ्ने खालको एउटा टुक्का गाउँछु है त।
पक्कै पनि।
अहिले सेरो बाजैरहेको कर्णाली भेरीका छाला, बरका छायाले झोक्दैन सिस्ना हिमाल।
वाह वाह।
आहा।
अहिले सेरो बाजैरहेको कर्णाली भेरीका छाला, बरका छायाले झोक्दैन सिस्ना हिमाल। हात पुग्दैन टाङ्गो छैन कर्णाली भेरीका छाला, क्या गरौँ मायाले झोक्दैन सिस्ना हिमाल। हात पुग्दैन टाङ्गो छैन कर्णाली भेरीका छाला, क्या गरौँ मायाले झोक्दैन सिस्ना हिमाल। क्या गरौँ मायाले झोक्दैन सिस्ना हिमाल। यस्तो यस्तो चाहिँ बढी गाउँथेँ म रेडियो
आहा, मलाई त ठ्याक्कै दैलेखमै पुगे जस्तो भयो। हजुरलाई कस्तो लाग्यो?
यस्तो गीत गाएर नि
मलाई त दैलेख पुगे जस्तो होइन, दैलेखमा पुगेर चाहिँ नाचे जस्तो, एकदमै दैलेखमा पुगेर दर्शकको अगाडि यो गीत सुनिरहेको जस्तो महसुस भयो।
आहा।
किनकि म त दैलेख अलरेडी गइसकेको छु होइन, भावनाजीको गाउँ
हजुर हजुर।
घर
नजिकै उहाँको बजारमा होइन।
मेरो घर पनि जानुभयो नि त मम्मी
म भावनाजीको घरमा पनि गएको छु, भावना बहिनीको।
हजुर।
र उहाँ डाँडीमाडी बजारमा चाहिँ एउटा महोत्सव थियो, डाँडीमाडी महोत्सव होइन। र त्यहाँ जाँदाखेरि यसरी नै हाम्रो देउडा गायक गायिकाहरू पनि आउनुभएको थियो। मलाई चाहिँ एकदम अनौठो लाग्यो क्या। म अब विशेष गरेर अब गोर्खामा जन्मेको मान्छे, पश्चिम क्षेत्रको मान्छे, देउडा खेल्ने भन्ने बित्तिकै एकदम ठुलो एकदमै राउन्डमा होइन हात समातेर अनि एक एक पाइला टाइमिङ मिलाउनु पर्दो रहेछ।
फर्स्ट टाइममा पाइता हानेर पुरै
जसले चाहिँ पाइला त्यो मिलाउन सकेन, टाइम मिलाउन सकेन, त्यो चाहिँ ग्रुपबाट आउट भइहाल्दो रहेछ कि, त्यस्तो रहेछ होइन।
हो नि।
र एकदमै राम्रो त्यो देउडा आज बहिनीले सुनाउनु भयो होइन। मलाई कस्तो लाग्यो भन्दा पनि दैलेख पुगेको जस्तो होइन कि दैलेख गएर फेरि त्यही देउडा चाहिँ मैले सुनिरहेको छु कि भन्ने चाहिँ महसुस भयो। म चाहिँ एकदमै रियल्ली इम्प्रेसिभ भएँ, मलाई चाहिँ एकदमै खुसी लाग्यो।
पक्कै पनि हामी सबैलाई खुसी।
बहिनीसँग धेरै प्रतिभा छ साँच्चीकै।
हजुर, पक्कै पनि। र सँगसँगै हजुरहरू देशव्यापी रूपमा मात्र नभइकन विश्वव्यापी रूपमा देश तथा विदेशमा आफ्नो प्रस्तुति पस्कनको लागि जानुहुन्छ है। सँगसँगै धेरैजनाले चाहिँ भावनाजी सँगसँगै दिनेश थापाजीलाई चाहिँ एकदमै हृदयदेखि मान्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ। हजुरहरूको फ्यानहरू धेरै हुन्छ र सँगसँगै कार्यक्रममा गइरहँदाखेरि हजुरहरू सोसल मिडियामा पनि एक्टिभ हुनुहुन्छ। हजुरलाई प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ? हजुरहरू दुवैजना अविवाहित हुनुहुन्छ पक्कै पनि।
कतिको प्रेम प्रस्तावहरू आउँछ?
वास्तवमा अब गीत सङ्गीतमा लाग्दै गर्दा र गीत सङ्गीतमा चाहिँ एउटा भिज्दै जाँदाखेरि होइन, विभिन्न धेरै दर्शकहरूसँग, धेरै कलाकारसँग र चाहिँ धेरै अब चाहिँ सङ्गीत सर्जक, गायक, मोडलसँग, धेरैजनासँग एउटा चाहिँ पब्लिक टच भइन्छ होइन, दर्शकसँग प्रत्यक्ष साक्षात्कार हुन्छ होइन।
हजुर हजुर।
हामीलाई सबै कुराहरू त हामीलाई रातो राम्रो गुलियो मिठो बैसा छँदाखेरि होइन, भनेपछि राम्रो कुरा भाइलाई पनि मनपर्छ, हाम्रो दिपेन्द्रजीलाई पनि मनपर्छ, भावनाजीलाई पनि मनपर्छ।
आहा, हजुर, पक्कै पनि। हजुर हजुर।
नराम्रो कुरा कसैलाई मेरो ड्याडीलाई पनि मन पर्दैन, मम्मीलाई पनि मन पर्दैन होइन। भन्न खोजेको मतलब चाहिँ हामीलाई मिठो कुरा अनि गीत सङ्गीतको आनन्ददायी कुराहरू, एउटा फुलको सुगन्ध मन नपराउने वास्तवमा मानव होइन दानव हो होइन।
हजुर।
एउटा बालक मन नपराउने र गीत सङ्गीत मन नपराउने, फुल मन नपराउने त दानव हुनुपर्छ।
हो।
भनेपछि कि मन पराउनुहुन्छ, तर एउटा कलाकारको हिसाबले उहाँहरूले चाहिँ माया गरिदिनु भएको छ अहिलेसम्म होइन। र यो मन पराइलाई, दर्शक श्रोताको मायालाई शिरमा राखेका छौँ होइन, र दिलमा पनि हुनुहुन्छ।
हजुर।
तर अझ वास्तविक एउटा माया र एउटा मनभित्रै एकदम सजाउने खालको माया चाहिँ मैले छनौट गर्न नसके हो कि, म पछि परे हो कि, मेरो कमजोरी हो कि, त्यो चाहिँ दिनेश थापा। त्यस कारणले गर्दा आजसम्म दिनेश थापाको घरबार भएको छैन, कुमार नै छ।
हजुर
अब एकदमै अब यो आउँदो साल नै होइन, मैले अब एउटा पारिवारिक माहौलमा जाने होइन, एउटा बिहेबारीमा जानुपर्छ, किनकि यो उमेर पनि घर्किसकेको छ होइन।
हजुर हजुर।
अब 30 प्लस भइसकेको छ दिनेश थापा होइन। एक हिसाबले त अब बुढो पनि भयो, आफूलाई बुढो पनि फिल हुन्छ, अलिकति मोटो पनि भइसक्यो होइन।
तर अझै यङ हुनुहुन्छ हजुर है।
त्यस कारणले गर्दाखेरि अब चाहिँ पारिवारिक माहौलमा जाने हो कि भन्ने मेरो सोच बनाएको छु। त्यस्तो गरेर बिचमा अब माया प्रेम होइन यता त्यता त्यस्तो खासै भएन। दर्शक श्रोताहरूको माया नै काफी भयो, पढाइको समयमा पढाइ नै भयो।
हजुर
अनि फेरि अलिकति साङ्गीतिक कार्यक्रममा लाग्दै गर्दाखेरि म चाहिँ अब साङ्गीतिक कार्यक्रमको सिलसिलामा 8-10वटा कन्ट्रीहरू मैले बाहिर अब्रोड कन्ट्रीहरू पनि मैले भिजिट गरेँ होइन। त्यस कारणले गर्दाखेरि यो गीत सङ्गीत, यो पढाइ होइन, एउटा सबै कारणले गर्दाखेरि पनि अलिकति व्यस्तताले गर्दाखेरि एउटा चाहिँ पारिवारिक जीवनतिर चाहिँ अलिकति दिनेश थापा अलिकति पछाडि भयो होइन भन्ने चाहिँ मलाई पनि महसुस छ। मेरो आमा बुबाले पनि अब त बिहे गर्नुपर्छ, सबै चाहिँ भाइ भतिजाहरूको चाहिँ बच्चा बच्ची भइसक्यो यस्तो भन्नुहुन्छ।
हजुर
यो कुरालाई म पनि नकार्न सक्दिनँ। ध्रुव सत्य कुराहरूलाई त हामीले अँगाल्नु पऱ्यो नि त।
हजुर
सबै हल्लाहरू सत्य हुँदैनन्, सबै सत्यहरू हल्ला हुँदैनन्।
हजुर। हल्ला हुँदैन।
त्यस कारणले गर्दा अब आगामी वर्षमा चाहिँ दिनेश थापाको पनि अब चाहिँ घरबार हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
चाहिँ पारिवारिक।
भावनाजीको?
मैले त यो विषयमा अहिले केही सोचेको छैन, किनकि मेरो उमेर 30 भएको
हजुर,
यो त अधिकांश गायिकाले भन्छ।
छैन।
पक्कै पनि।
किनकि मेरो उमेर 30 क्रस भएको छैन, यो त भर्खर 25मै हो।
हजुर।
यो विषयमा बिस्तारै सोचौँला उमेर आयो भने। अब
सँगसँगै प्रस्ताव चाहिँ कतिको आउँछ हजुरलाई?
प्रस्ताव त अब यस्तो हो,
मान्छे एकदमै राम्रै हुनुहुन्छ, सँगसँगै प्रतिभावान है।
यस्तो होइन, राम्रो छालाले भन्दा पनि मान्छेहरू फर्स्ट त अब यस्तो हुन्छ क्या, कोही मान्छेलाई मेरो फोटो हेरेर मनपर्छ भने प्रत्यक्ष हेरेर मन नपर्न पनि सक्छ, कसैलाई प्रत्यक्ष हेरेर एकछिन मन पऱ्यो भने भोलिपल्ट त्यो मेरो व्यवहार मन परेन भने मन नपर्न पनि सक्छ होइन।
हजुर हजुर हजुर
अब यस्तो सिम्पल्ली तरिकाले त अब I love you, म तिमीलाई मन पराउँछु, चाहन्छु, एन्ड then यस्तो म्यासेजहरू अथवा कोही कसै प्रत्यक्ष त आइहाल्छ, तर आफूलाई जबसम्म भित्रैदेखि मन पर्दैन त्यो कुराहरूले हामीले सिम्पल रूपमा ए I love you भनेको त अब भात खानु हो भने जस्तो इजी वर्ड भइहाल्यो क्या अहिलेको जमानामा होइन।
हजुर।
अब मन पराउनको लागि र आफूले पनि मन पराउनको लागि र उसले पनि मन पराउनको लागि दुइटैको व्यवहार अनि लङ टाइम एकअर्काको रिलेसन त्यो सबै कुरा हुनुपर्छ जस्तो लाग्छ क्या।
र दर्शकवृन्दको लागि एक्सक्लुसिभ जानकारी पनि भइसकेको छ, दिनेशजीले चाहिँ अब आउने वर्ष चाहिँ वैवाहिक जीवनमा बाँधिने पनि हामी DTM media मार्फत चाहिँ एक्सक्लुसिभ रूपमा चाहिँ जानकारी दिइसक्नु भएको छ। र पक्कै पनि शुभकामना सर।
एडभान्समा शुभकामना।
Thank you.
र अब हामी हजुरहरूसँग रहिरहँदाखेरि कुराकानी सँगसँगै दोहोरीलाई जोड्न सकेनौँ भने त यो इन्टरभ्यू नै खल्लो हुन्छ। पक्कै पनि अब दोहोरीतर्फ लाग्छौँ।
ठिकै छ, हामी एउटा दोहोरी गाउँछौँ। पछिल्लो समयमा धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भएको मेरो आफ्नै एल्बम जुन गीतमा चन्दा आर्यले साथ दिनुभएको छ होइन, बोली नफेरबाट त्यही गीतमा दोहोरी गाउनुहुन्छ भावना।
हजुर हजुर। आहा,
एकदम गम गम ल
र हुन त भावनाजीको पनि धेरै चर्चित गीतहरू छन् होइन।
हजुर हजुर
आज अब अहिले पछिल्लो समयमा पनि अब धेरै चर्चित गीतहरू छन् छन त, तर अब आफ्नै गीतमा दोहोरी राखौँ र भावनाजीलाई को एउटा सहमति चाहन्छु म चाहिँ।
हजुर हजुर।
एकदम सहमति त ओके छ नि मेरो तर्फबाट।
बोल हो। चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरते भोलि नफेर। चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरते भोलि नफेर। हे एक्लै छौ कि जोडी छ घरमा, राम्री मान्छे धेरैको नजरमा, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
आहा
एक्लै छौ कि जोडी छ घरमा, राम्री मान्छे धेरैको नजरमा, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर, हे आजलाको पिरती भोलि नफेर।
हे केटा मान्छे खोज्दैमा धाइन, जति राम्री भए नि कोही पाइन भोलि फेर्दिन।
आहा आहा
चोली फेर्छु बरु म भोलि फेर्दिन हो, आजलाको पिरती भोलि फेर्दिन। केटा मान्छे धाउँदै म गइन, जति राम्री भए नि कोही पाइन भोलि फेर्दिन। चोली फेर्छु बरु म भोलि फेर्दिन हो, आजलाको पिरती भोलि फेर्दिन। ए आजलाको पिरती भोलि फेर्दिन।
हे बेहुन्न कि त्यही मलाई चिन्ता छ, सुन्छु हल्ला बोयफ्रेन्ड नै तिनटा छ, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
आहा
बेहुन्न कि त्यही मलाई चिन्ता छ, सुन्छु हल्ला बोयफ्रेन्ड नै तिनटा छ, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर, ए आजलाको पिरती भोलि नफेर।
हे मैले साथै बोल्दैछु बल्ल नि, तिमीले गलत सुनेछौ हल्ला नि भोलि फेर्दिन।
आहा
चोली फेर्छु बरु म भोलि फेर्दिन हो, आजलाको पिरती भोलि फेर्दिन। मैले साथै बोल्दैछु बल्ल नि, तिमीले गलत सुनेछौ हल्ला नि भोलि फेर्दिन। चोली फेर्छु बरु म भोलि फेर्दिन हो, आजलाको पिरती भोलि फेर्दिन। ए आजलाको पिरती भोलि फेर्दिन।
हे हिँड्दै थियौ तडक भडकमा, हात समाउँदै पुतली सडकमा, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
आहा साँच्चै हो।
हिँड्दै थियौ तडक भडकमा, हात समाउँदै पुतली सडकमा, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर, हे आजलाको पिरती भोलि नफेर।
हे आगुम साला उइसँग बेगर्ने, तिमीले वास्ता गरेनौ के गर्ने भोलि फेर्दिन।
आहा
चोली फेर्छु बरु म भोलि फेर्दिन हो, आजलाको पिरती भोलि फेर्दिन। आगुम साला उइसँग बेगर्ने, तिमीले वास्ता गरेनौ के गर्ने भोलि फेर्दिन। चोली फेर्छु बरु म भोलि फेर्दिन हो, आजलाको पिरती भोलि फेर्दिन। ए आजलाको पिरती भोलि फेर्दिन।
हे के पो देख्यौ तिमीले म भित्र, दाइ बहिनीको नाता छ पवित्र, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। के के देख्यौ तिमीले म भित्र, दाइ बहिनीको नाता छ पवित्र, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर, ए आजलाको पिरती भोलि नफेर।
आफू भने दुनियाँ रोज्ने, बहिनी भन्छौ एउटै ज्वाइँ नखोज्ने भोलि फेर्दिन।
आहा
चोली फेर्छु बरु म भोलि फेर्दिन हो, आजलाको पिरती भोलि फेर्दिन।
हे साँच्चै तिमीले मान्ने नै भए कस्तो लाग्छ ह्यान्डसम छ सञ्जय बोली नफेर, चोली फेर मायाले बोली नफेर हो आजलाको पिरती भोलि नफेर। साँच्चै तिमीले मान्ने नै भए कस्तो लाग्छ यो कुमार सञ्जय बोली नफेर, चोली फेर मायाले बोली नफेर हो आजलाको पिरती भोलि नफेर, ए आजलाको पिरती भोलि नफेर।
सञ्जय,
हे मलाई भेजे क्यामेरा बोकेछ, बिहे भएको नभए ओके छ भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन हो, आजलाको पिरती भोलि फेर्दिन। मलाई खिच्न क्यामेरा बोकेछ, बिहे भएको नभए ओके छ भोलि फेर्दिन, चोली फेर्छु बरु म भोलि फेर्दिन हो, आजलाको पिरती भोलि फेर्दिन।
ए चोली फेर मायाले बोली नफेर हो आजलाको पिरती भोलि नफेर, ए आजलाको पिरती भोलि नफेर।
ए फेर्छु आजलाको पिरती भोलि नफेर, नफेर।
पक्कै पनि उहाँहरू हुनुहुन्थ्यो दिनेश थापा र भावना आचार्य। पक्कै पनि उहाँहरूले यसरी नै गीत गाउने हो भने 7 दिन 7 रात युँ कटिहाल्छ र यस्तै प्रस्तुति हामी आगामी दिनमा पनि जोड्नेछौँ र उहाँहरूको भर्खरै मात्र बजारमा आएको छ हत्ते नहाल र सँगसँगै अहिले हामी डिटिएम मिडियाबाट कैद भइरहेका छौँ। जाँदा जाँदा लाखौँ करोडौँ दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ दिनेशजी?
विशेष गरेर जति पनि डिटिएम मिडिया हेरेर बसिराख्नुहुने स्वदेश तथा विदेशमा रहने सम्पूर्ण गीत सङ्गीत पारखी दर्शक श्रोताहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले हिजो पनि माया गर्नुभएको थियो, आज पनि माया गरिदिनु होला र भोलि पनि माया गरिराख्नुहुनेछ होइन। तपाईँहरूको सल्लाह सुझाव होइन, तपाईँहरूको कमेन्ट कम्प्लिमेन्ट हामीलाई दुइटै चाहिन्छ र यो हत्ते नहाल यो गीतको विषयमा पनि तपाईँले आफ्नो प्रतिक्रिया जनाइदिनु होला। दिनेश थापाको अफिसियल युट्युब च्यानलमा छ यो गीत, तपाईँले त्यहाँ गएर र लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला र मलाई तपाईँहरूले एकदमै प्रतिक्रिया पनि दिनुहोला। बिल्कुलै यो अलिकति आधुनिक सङ्गीतकार भएर अलिकति आधुनिक थोरै फ्युजन शैलीको पनि गीत छ, तर यसको पनि आफ्नै किसिमको चाहिँ एउटा चाहिँ मन पराउने एउटा फ्यान, एउटा मन पराउने एउटा पाटो होला भन्ने मैले विश्वास त राखेको छु होइन।
पक्कै पनि।
र तपाईँहरूको चाहिँ आशीर्वाद भयो भने हाम्रा दर्शक श्रोताहरूको माया भयो, त्यसै गरेर डिटिएम मिडिया जस्तै धेरै मिडियाकर्मी र धेरै मिडियाको चाहिँ सपोर्ट भयो भने विशेष गरेर एउटा कलाकारिता होइन अझ बाँचिरहेको छ, नाचिरहेको छ होइन। र आगामी दिनमा दिनेश थापाले करिब करिब 150 भन्दा बढी म्युजिक भिडियो अभिनय गर्दै गर्दा अनि 8-10 वटा भन्दा बढी आफ्नै एउटा साङ्गीतिक एल्बम र गीत सङ्गीत गर्दै गर्दा र चाहिँ करिब करिब होइन 200-300वटा स्टेजमा आफ्नो प्रस्तुति राख्दै गर्दा र धेरै मेला महोत्सवहरू होइन अनाउन्स गर्दै गर्दा कार्यक्रम प्रस्तुताको रूपमा गर्दै गर्दाखेरि धेरै अनुभवहरू बटुलेको छु र तपाईँहरूको माया, तपाईँहरूको सल्लाह सुझाव, प्रतिक्रिया र यो अनुभवलाई एकमुष्ट रूपमा मेरो दिलभित्र राखेर, शिरमा राखेर आगामी दिनमा अझ धेरै एकदमै मौलिकपनको र यथार्थपनको एउटा एकदमै पश्चिमेली ठाँटको गीत छिट्टै नै बजारमा ल्याउने तपाईँहरूलाई म बाचा गर्न चाहन्छु। र म भावना बहिनीसँग पनि सहकार्यमा हामीले छिट्टै फेरि अर्को गीत पनि गर्दैछौँ र यसरी नै माया गरिदिनु होला। र आज जुन आफ्ना मनका कौतूहलता र केही दोहोरी र हत्ते नहालाको विषयमा गीत सङ्गीत र आफ्ना मनका गुनासाहरू र एउटा साङ्गीतिक भलाकुसारी गर्ने जुन जमर्को गराइदिनु भयो, विशेष गरेर डिटिएम मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर प्रस्तुता हाम्रो एकदमै ह्यान्डसम आफै पनि गायक मेरो सञ्जय भाइलाई पनि एकदमै हृदयदेखि thank you भन्न चाहन्छु। र एकदमै मेरो बिलभ पर्सन र एकदमै बहुमुखी प्रतिभा जसले क्यामेरामा मलाई कैद गरिराख्नु भएको छ र ह्यान्डसम दिपेन्द्र भाइ जो मुफसल नवलपरासीमा बसेर होइन एकदमै सङ्घर्ष गरिराख्नु भएको छ होइन, मिडियाको क्षेत्रमा एकदमै एकदमै राम्रो गरिराख्नु भएको छ। दिपेन्द्र भाइलाई पनि म विशेष धन्यवाद शुभकामना दिन चाहन्छु।
स्पेसली thanks चाहिँ हाम्रो यो डिटिएम मिडियालाई र हाम्रा साङ्गीतिक कुराहरूलाई र हाम्रा सुख दुःख र यो अवस्थासम्म आइपुग्दाखेरिका सम्पूर्ण गीत सङ्गीतका केही शब्दहरू राखिदिने चान्स दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अहिले हाम्रो भर्खरै बजारमा लन्च भएको गीत चाहिँ हाम्रो दिनेश थापा अफिसियल युट्युब च्यानलबाट चाहिँ आज 2-3 दिन भयो यसको लागि तपाईँहरूले एकचोटि मात्रै गएर सुनिदिनु होला, हेरिदिनु होला र हेरिसकेपछि कस्तो लाग्छ, तपाईँहरूलाई मजा लाग्यो भने एकदमै राम्रो कमेन्ट गर्नुहोला र तपाईँलाई मन परेन भने त्यसमा केही सुधार कमी कमजोरी छ भने पनि हामीलाई जस्ताको तस्तै प्रतिक्रिया उतारिदिनु होला भन्न चाहन्छु। र स्पेसल thanks तपाईँ सञ्जयजीलाई पनि।
Thank you, thank you very much.
हे छुट्ने मन त थिएन मलाई नि, छुट्नै पर्यो मन नलाई नलाई नि चल्यो बतास। थिएन मलाई नि छुट्नै पर्यो मन नलाई नलाई नि चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हो न ए मनको इच्छा त्यही बेला मेटौला, अर्को चोटि सँगसँगै भेटौला, चल्यो बतास। त्यही बेला भेटौला, अर्को चोटि सँगसँगै भेटौला, चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मनै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ। हे कमेन्ट पनि गरिदिनुहोस् राम्रो, दर्शकहरूलाई धन्यवाद छ हाम्रो, चल्यो बतास। गरिदिनु राम्रो, दर्शकहरूलाई धन्यवाद छ हाम्रो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
पक्कै पनि आजको संवाद अझ सङ्गीतमय बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। र हजुरहरूको हत्ते नहाला सँगसँगै आगामी आउने दिनहरूमा आउने जति पनि प्रोजेक्ट छ त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
अवश्य, धन्यवाद।